3, 2, 1.
So guys, welcome छ फेरि तपाईहरुलाई ह्याङ अफिसियल च्यानलमा। अनि फेरि हामी आएका छौँ आज। आज फेरि त्यस्तै घमाइलो दिन रहेको छ, घाम लागिरहेको छ, काम गर्न एकदमै अल्छी लागिरहेको छ, तर पनि काम सकाउनु पर्नेछ। आज चाहिँ हामी टनेलमा हेर्नेछौँ। यो आधी सरी त बनिसकेको छ, अब आधी काम बाँकी छ। यसको चाहिँ अब त्यो भाटाहरू 50-50 सेन्टिमिटरको फरकमा राख्नुपर्ने भन्ने आएको छ मापदण्ड। अनि चट्टसँगले देख्न सक्छौँ त्यहाँ पहिले चाहिँ यहाँ पल्लोपट्टि पुरानो टनेलहरू थियो, यो चाहिँ अलिक छिटो च्यात्यो। नगरपालिकाको अनुदानकै हो टनेल चाहिँ, तर अलिक छिटो च्यात्यो। अनि यसपालि चाहिँ अलिक राम्रो आउँछ भन्ने आश छ, कुरा राखिएको छ। यो चाहिँ वार्डबाट दिने भन्ने कुरो छ। अनि यहाँ टनेल बनाइँदैछ धमाधम, आपा म बनाउँदैछौँ होइन। अघि बिहान मेरो मोबाइल चाहिँ चार्जमा लगाएको थिएँ, त्यही भएर बिहानको सर्ट्सहरू लिन पाइएन। अब हामी नयाँ बनाएको कुराहरू समावेश गर्नेछौँ। पनि रेडी भयो नि त, अब भाटा कस्नु पर्ने भयो। चोया सानो खिरिलो। अब पारम्परिक डोरी चाहिँ अब पहिले पहिले डोरीको आविष्कार नहुँदाखेरि चाहिँ बाबुबाजेहरूले चाहिँ पुर्खाले चाहिँ यही चोयाबाट चाहिँ जे पनि कुराहरू बान्ने, करो पनि पो हुन्छ, खोलमाहरूदेखि लिएर हरेक कुरा। अब हुन त अहिले जमाना कहाँदेखि कहाँ पुगिसक्यो, तैपनि आधुनिक प्रविधि नभए पछाडि हामीले चाहिँ अब टनेललाई चाहिँ त्यसैले कस्नुपर्ने भयो। टनेलको भाटाहरूलाई विदेशतिर त अब धेरै कुराहरू आइसकेको छ। कस्दै कस्दै लानुपर्ने छ यसरी परैसम्म। अब यति सक्यो, लगभग 1/3 मात्र बाँकी छ होइन। अब यस्तै हो गाउँघरमा चाहिने मान्छेले चट्टसँगले मजा आइरहेछ काम गर्नुको लागि। अलिकति बाँस पुगेन, बाँस काटेर 10वटा भाटा भनेको 5वटा बाँस जति चाहिँ काट्नुपर्ने भयो चट्टसँगले। अनि हामी चाहिँ बाँस नपुगेर बाँस काट्नुको लागि झर्दैछौँ। बाँस च्याङतिर यही बाँस काट्ने हो। कता लड्छ? ल गाइस, घाँस पनि काटिसकेको छ। अब यो बाँस लिएर जाने हो, माथि नै फुटाउने हो। गाइस ल हामी चाहिँ दुईवटा बाँस लिएर आउँदैछौँ। मेरो किवीहरू पनि हुर्किँदैछ, खुसी लाग्छ आफूले गरेको कामहरू सकिँदाखेरि। अब यसलाई थाप लाउने बेला हुँदैछ चट्टसँगले। यहाँ पनि छ किवी, यहाँ पनि छ किवी, यहाँ उँभो कागतीहरू छ। चट्टसँगले कागतीहरू, कागती फल्नु पनि थालेको छ एक दुईवटा। यहाँ छ किवी। म बाँस बोकिरहेको छु। खोर्सानी बारीमा आइएको छ, खोर्सानी पनि बबाल फलिरहेछ है, बबाल फलिरहेछ। हाम्रो मम्मीले मेहनत गरेर उमारिरहेछ, पैसा पनि दह्रो कमाइरहेछ, तर मलाई चाहिँ दिनुभएको छैन। के ल्याउनु भएको छ अरे? खै कहाँ छ? अघि त अनि हुनुहुन्न थियो त तपाईँ। ल आउनु। ल काइदा छ है, बिउ खायो काम गर्यो। अब लगभग लगभग फिनिसिङ टच आउन आँटिसकेको छ। फाइनली गाइस अब सकिएको छ आजको दिनको काम पनि। आजको दिन पनि टनेल बनाएरै सकियो। र हेर्न सक्नुहुन्छ यहाँ हामीले थप भाटाहरू थप्यौँ। अब भाटाको काम सकियो। अब चट्टसँगले प्लास्टिक लिएर वार्डदेखि टक्क लगाउने टनेल बवाल हुन्छ।
For more videos like this, subscribe our channel.